यहाँहरूलाई जानकारी भएकै कुरो हो। र विशेष गरी यो समिति सिक्किम फेक सिओआई दस्तावेज बनाएर चाहिँ सरकारी नोकरीमा रहने, व्यापार बन्डा गर्ने, धेरै काम कुरोहरू गर्ने होइन, यस्ता धेरै अब समस्याहरूले गर्दाखेरि हामीले सिओआई माथि आरटिआईद्वारा है हामीले इन्क्वायरी गरेर सरकारबाट रिपोर्ट माग्दाखेरि चाहिँ धेरै फेक सिओआई बनाएको व्यक्तिहरू हामीले पायौँ। र यसरी 2 अक्टोबरदेखि आजसम्म, 2 अक्टोबर 2020देखि आजसम्म हामीले चारवटा डिस्ट्रिक्टमा 150वटा फेक सिओआईहरू हामीले क्यान्सल गरिसक्यौँ र डिसीकोले कति अर्डरहरू हाम्रोमा प्राप्त छ। तर हाम्रो एउटा दुःख लाग्दो, हामीलाई के दुःख लाग्छ भनेदेखि यत्रो क्यान्सलेसन त एडिसीले गरेको छ, डिसीले गरेको छ, तर सरकारले भने चाहिँ यो सिओआईद्वारा पाएको चल अचल सम्पत्ति, सिओआईबाट पाएको नोकरी चाकरी होइन, सिओआईबाट पाएको होइन, यो जति फेक डकुमेन्ट्सबाट पाएको जति चल अचल सम्पत्तिहरू छ होइन, यी पनि एकोर्डिङ टु सुप्रिम कोर्टको जजमेन्ट अनुसार चाहिँ यो पनि सरकारको खातामा जानुपर्छ, सिज हुनुपर्छ। जब कानुन छ, तर यो कानुनको चाहिँ सिक्किम सरकारमा पालन भएको छैन र हामी क्यान्सल गर्दै जाँदैछौँ है। हामी कति दुःख गरेर हामीले होइन चारै डिस्ट्रिक्टमा हामीले खाइ नखाइकन हामी सिक्किमको हितको लागि, सिक्किमको सुरक्षाका लागि यस्ता जाली मान्छेहरू खोजी खोजी निकाल्दैछौँ होइन। यसमा त सरकारले त हामीलाई एकदमै धन्यवाद दिनुपर्ने हो। सरकारले गर्ने काम हामी आदि उदि हामी गर्दैछौँ, खोजेर कोर्टमा पुर्याइदिँदैछौँ, हियरिङ हुँदैछ होइन, र उनीहरूको क्यान्सलेसन हुँदैछ। तर क्यान्सलेसन बादमा पनि अब कति व्यक्तिहरू हाइकोर्ट पुगिरहेको छ, स्टे लगाइरहेको छ होइन, त्यसमा चाहिँ हामीलाई दुःख लाग्छ। र अघि हाम्रो प्रेसिडेन्टले भने जस्तै हाम्रो बार एसोसिएसनका सिक्किमका जति पनि एडभोकेट्सहरू हुनुहुन्छ होइन, हामी आज यो माध्यमबाट उहाँहरूलाई पनि एउटा नम्र निवेदन गर्न चाहन्छौँ, सिओआई सम्बन्धी, फेक सिओआई सम्बन्धी जुन चाहिँ केस हुन्छ, एटलिस्ट उहाँहरूले यो केस चाहिँ नलिदिए, बाहिरबाट खर्च गरेर दिल्ली कलकत्ताबाट एडभोकेट लिएर आउँछ भने उनीहरू आओस्, हामीलाई भन्नु केही छैन। तर सिक्किमलाई माया गर्ने हाम्रो एडभोकेट दाजुभाइहरू, अभिभावकहरू हुनुहुन्छ होइन बार एसोसिएसनका, उहाँहरूलाई है नम्र निवेदन हात जोडेर भन्न चाहन्छौँ कि प्लिज हामीले जुन दुःख गरेर सिक्किमको सुरक्षाको लागि हामीले यो काम गर्दैछौँ होइन, तपाईँहरूले पनि एउटा कालो कोट लगाएर इमान्दारितापूर्वक कोर्टमा काम गर्नुहुँदैछ, तर हामीले गरेको कामलाई पनि तपाईँहरूले यसो सहयोगको रूपमा यो केसलाई चाहिँ हाइकोर्टमा जान्छन् उनीहरू, तपाईँहरूले नलिदिँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई इन्डाइरेक्ट सहयोग पुग्छ। उनीहरूले बाहिरबाट लिएर आएर खर्च गरेर लिएर आयो भने त्यो अर्कै कुरो, तर सिक्किमको जति लयर्सहरू छन् होइन बार एसोसिएसनलाई यही निवेदन गर्न चाहन्छु कि यो फेक सिओआईमा उनीहरूले नलिदिए हामीलाई अलिकति सहयोग हुन्छ। र सरकारलाई पनि हामी यही निवेदन गर्न चाहन्छौँ कि एउटा सानोभन्दा सानो कानुन बनियोस्, ताकि उनीहरूको जस्ता अहिले भक्तिमान हाम्रो डाइरेक्टरको आयो होइन, यत्रो ठुलो पोस्टमा उहाँ कार्यरत हुनुहुन्छ, कारवाही भएको छैन। र हामीले एडिसीकोमा गएर हामी केस त गऱ्यौँ नि, एडिसीले क्यान्सल गरेको अर्डर छ हाम्रोमा, नोट सिट छ, अर्डर सिट छ, तर सरकारले चाहिँ तातै लाग्दैन सरकारलाई। त्यसले गर्दाखेरि हामी फेरि रिक्वेस्ट गर्न चाहन्छौँ है, सरकारले चाहिँ यो माथि कारवाही गरिदियोस् र यो फेक जति पनि बनिएको फेक प्रुफ भएको छ, प्रमाण भएको छ, जुन जुन चारवटा डिस्ट्रिक्टमा क्यान्सलेसन भएको छ, यी सबैको, यो हामीले मात्र होइन, योभन्दा अगाडि गुमान सिंह कामीको हाम्रो को भाइ के भाइले गुमान सिंह कामीको
ए आइके रसाइली
आइके रसाइली गर्ने भाइको
ए के अरे निम्ति।
निमपिन्चो सरद्वारा गरिएको होइन क्यान्सल भयो। हामीले व्यापक रूपमा प्रेस माध्यमबाट जनता समक्ष पुगिसकेको छ, तर उहाँहरूको प्रपर्टी जस्तोको त्यस्तै छ, नोकरी जस्तोको त्यस्तै छ। त हामी चाहिँ जाली मान्छेलाई खोजी खोजी निकाल्छौँ होइन, तर उनीहरू नोकरीमा गइरहेको छ, स्यालेरी पाइरहेको छ, ठुलो ठुलो औदामा बसिरहेको छ भनेदेखि आज सिक्किमको भोटे लाप्चे नेपाली र हामी बेरोजगारहरू जो सानो सानो पोस्टमा काम गर्ने कसरी सुरक्षित छ त? जब जाली मान्छेले माथि नै प्रशासनै उनीहरूले चलाउँछ भने के त्यो मुनिको कर्मचारीहरू सुरक्षित छ त? होइनौँ। तर होम मिनिस्टर हामी सेक्रेटरिजहरू भेट्यौँ है, र हामीले 7वटा पोइन्टको हामीले मेमोरेन्डम चढाएको छौँ सिक्किमको हितमा 371 एफलाई मध्यनजर राखेर होइन, लोकल प्रोटेक्सन एक्टलाई मध्यनजर राखेर सिक्किमको भोटे लाप्चे नेपालीको सुरक्षाको निम्ति हामीले चढाएको छौँ। र हामीलाई एमएचएबाट चाहिँ है हामीलाई एउटा राम्रो ग्रिन सिग्नल छ र यो अब बङ्गालको चुनाव पश्चात है हामी फेरि जानेछौँ, उहाँहरूले त्यसपछि आउनु भन्नुभएको छ र यो राम्रो विचार हो, तपाईँहरूले सिक्किमको लागि गर्नुहुँदैछ, राम्रो विचार हो, तपाईँहरू आउनुहोस्, फेरि बसेर हामी सरसल्लाह गरौँ र यसको लागि हामी अगाडि के रणनीति बनाउनुपर्छ यो बसेर हामी आउँ भन्ने।
कुरोलाई नै हामीले मानिलिएका छौँ र चुनाव यो बङ्गालको चुनाव सक्न साथ हामी फेरि जानेछौँ र एमएससी साथमा भेटघाट गर्दै भए पनि हामीले स्पोर्ट्स एफेयर्स मिनिस्टर किरण रिजिजुलाई पनि हामीले एउटा मेमोरेन्डम चढाएको छौँ, यो सेम मेमोरेन्डम। र प्रश्न उठ्छ उहाँलाई चाहिँ किन चढाएको भन्दाखेरि चाहिँ उहाँ he belongs to North East, he is a North Eastern है। उहाँलाई चाहिँ अब 371 एफ सम्बन्धी उहाँलाई धेरै कुरोको ज्ञान छ र नर्थ इस्टको उहाँले भिजिट गरिरहनुहुन्छ, सिक्किमको बारेमा पनि उहाँलाई धेरै ज्ञान छ, सिक्किम भोटे लाप्चे नेपाली यहाँको लोकल सेन्टिमेन्ट र उहाँ एउटा एमपी भएकोले गर्दाखेरि यो मेमोरेन्डम हामीले तपाईँलाई किन चढाएको भन्दाखेरि उहाँले सोध्नुभयो, म त स्पोर्ट्स मिनिस्टर हो होइन, मलाई त यो त त्यति कन्सर्न हुँदैन भन्दाखेरि चाहिँ हामीले के भन्यो भने तपाईँ स्पोर्ट्स मिनिस्टर त पक्का हो, तर एउटा नर्थ इस्टर्न हुनुहुन्छ, अब नर्थ इस्टबाट रिप्रेजेन्ट गर्नुहुन्छ र एउटा पार्लियामेन्टको तपाईँ एमपी हुनुहुन्छ, एटलिस्ट वान डे होइन यो इस्युमा तपाईँ you can speak, तपाईँले एउटा भोइस रेज गरिदिनु भयो भने सिक्किमको लागि धेरै कल्याण हुन्छ। समय आउला त्यो दिन तपाईँले यो 7वटा मेमोरेन्डम यसरी चढाएको थियो भनेर सिक्किमको हितको लागि बोलिदिनु भयो भने एउटा नर्थ इस्टबाट बोलेको एउटा आवाज हुन्छ, एउटा पावर हुन्छ सर भन्दाखेरि उहाँले हुन्छ, समय आएपछि म यसमा सोच विचार गर्नेछु भनेर उहाँले भन्नुभयो। को मेसिन राखेको छ होइन, त्यसले गर्दाखेरि इन्भाइरोमेन्टको धज्जिया उडिरहेको छ होइन। फरेस्ट डिपार्टमेन्टले कुनै कारवाही गरेको छैन, के आधारमा लाइसेन्स दिएको छ। अब हेर्नुहोस् रेनी सिजन भयो, भल पहिरोको समय आयो, रङ्गली बजार होइन त्यत्रो गहिरो गहिरो खनेर लगेको छ, कति करस्पोन्डिङ गऱ्यौँ होइन। हाम्रो रोडाथाङमा पनि त्यस्तै भएको छ, सिरदेखि पुच्चारसम्म क्रसर मेसिन छ होइन, प्रायः अरूतिर पनि त्यस्तो भइरहेको छ।
रोडेथाङमा पनि
र हाम्रो रुद्र नरसिंह शाक्यले आफ्नो पर्सनल गसमा उहाँले आवाज उठाउँदाखेरि पनि कति करस्पोन्डिङ भइसक्यो, तर कहीँ भएन। त्यसले गर्दा हामी सबै इभिडेन्स कलेक्ट गरेका छौँ है, हामीले सिडी बनाएका छौँ, भिडियोज बनाएका छौँ र गाउँ बस्तीकोबाट वरिपरिकोबाट हामीले स्टेटमेन्टहरू लिएका छौँ होइन, इफेक्टेड पर्सनहरू लिएर हामी यो सबै एउटा डकुमेन्ट्स बनाएर चाहिँ हामी एनजिटी चाँडोभन्दा चाँडो हामी एनजिटी दिल्ली हामी जाँदैछौँ।
झट्टै दिल्लीमा।